हामी क्रिस्चियन जीवनको साँचो सङ्गति के हो भन्ने विषयमा चाहिँ म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। सङ्गतिको विषयमा, फेलोसिप भन्ने विषयमा चाहिँ हेर्दाखेरि सबैलाई थाहा भएकै कुरा, यसलाई चाहिँ ग्रिक भाषामा कोइनोनिया भनेर पनि भन्दछ है। अनि फेलोसिप साथीसँगको आफ्नो एउटा सङ्गति माझ। अनि यो सङ्गति चाहिँ कसरी सुरुवात भयो सुरुवातीको समयमा है, हामी विश्वासी हुनुभन्दा पहिला नै, विश्वासी हुनुभन्दा पहिलाकै कुरा छ है बाइबलमा चाहिँ। विश्वासी हुनुभन्दा पहिले, प्रभुमा हामी आउनुभन्दा पहिलेबाटै यो सङ्गति फेलोसिप चाहिँ स्टार्टेड भइसकेको थियो बाइबलले भन्छ। सङ्गति चाहिँ परमेश्वरले नै बनाउनु भएको आफ्नै योजना अनि मानिस जातिको निम्ति भनेर प्रष्टै उहाँले अघिबाटै लेखेर अथवा भनौँ न ज्वलन्त उदाहरण दिएर हनोक, मोसा अनि अब्राहम उहाँहरूको लाइफमा हामी उहाँहरूको त्यो पुरानो यो उत्पत्तिको पुस्तकहरू चाहिँ प्रष्ट देख्छौँ कि सङ्गति चाहिँ पहिलेबाटै थिएछ। नयाँ करारलाई हेर्दाखेरि चाहिँ येशू ख्रीष्टबाट सुरुवाती भएर आज तपाईँ र मेरो व्यक्तिगत जीवनमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो परिवारमा सङ्गतिको के भन्छ त्यो फर्म चाहिँ इस्टाब्लिस भइसकेको छ। हुन्छ, सबैजनालाई मेरो फेरि पनि जय मसीह। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आमेन। अनि हामी चाहिँ आज परमेश्वरको वचनमा केही कुरा मनन गर्नेछौँ अनि केही कुरा बुझ्नेछौँ, जसमा मैले पाएको आशिष अनि मैले जब केमा चाहिँ कसरी बोल्ने भनेर म चाहिँ प्रार्थना गरिराख्दाखेरि चाहिँ म चाहिँ पहिलादेखि प्रार्थना गरिरहेको थिएँ कि सन्चो, किन भन्दाखेरि योभन्दा अगाडिको स्विच भएको थियो कि स्विच नभन्नु भन्दा पनि ग्याप भएको थियो, त्यतिखेरदेखि नै म अगाडि नै दिमागमा चाहिँ प्रिपेयर गरिरहेको थिएँ 2-3 विक्स बिफोर नै भनौँ न। तर पनि समयअनुसार त्यो दिमाग परिवर्तन हुँदै जाने अनि के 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 सोच्दा सोच्दै प्रार्थनामा चाहिँ के बोल्ने भन्दाखेरि चाहिँ आज मैले चाहिँ तपाईँहरूको विषयमा चाहिँ विशेष हामी सबैलाई नर्मली थाहा भएकै कुराको विषयमा चाहिँ म तपाईँहरूको माझमा चाहिँ आज प्रभुको वचन चाहिँ म सेयर गर्न चाहन्छु। सबैभन्दा पहिले म तपाईँहरूलाई एउटा भन्न चाहन्छु कि अघि हामीले सुरुमा सङ्गत सुरु हुनुभन्दा अगाडि कति के पो पढेको थियौँ, सुरुमा हामीले पढ्छौँ नि बाइबल भर्स रोमी, हामी त हो के पढ्छौँ भन्दाखेरि यो जो चाहिँ हाम्रो एज अ थिम जस्तो भइसकेको छ है हिब्रू 10:25। अनि त्यही भएर चाहिँ मैले हिब्रू 10:25बाटै अनि 25 मात्र नभएर मैले अलिकति एड गरेर 24 र 25बाट चाहिँ आजको वचन चाहिँ मैले तपाईँहरूको माझमा सेयर गर्नेछु, जसमा चाहिँ विशेष हामी विश्वासीको साथमा, विश्वासीको माझमा अनि ठुलोदेखि साना सबै एउटा सानो मण्डलीदेखि लिएर ठुलो विश्व मण्डलीमै हामी सबैजना के भन्ने गर्छौँ त, कसैले सोध्यो अनि कसैले हामीलाई फ्यामिलीले सोध्यो, साथीभाइले बाटोमा भेट्दाखेरि चर्च आउँदाखेरि सोध्यो भने हामी के भन्छौँ, कता हिँडेको भन्दाखेरि अवश्य हाम्रो के हुन्छ एन्सर? पार्टीमा त हुँदैन कहिले पनि, किनभने तपाईँ चर्चमा जाइराख्नु भएको छ भने के एन्सर हुन्छ त? चर्च सर्भिस, सङ्गति अथवा फेलोसिपमा जाँदैछौँ होइन। नर्मली हामी सङ्गतिमा जान्छौँ भन्छौँ। म त अब अहिले मलाई भन्दाखेरि अलिकति मलाई पहिला कुरा हल्का याद आयो, समय चाहिँ म अलिकति बढी नै लिन्छु है, किनभने मेरो यस्तो एकदम ब्याड ह्याबिट थियो, एकदम खराब छ, मलाई थाहा छ मैले समय बढी लिन्छु भन्ने कुरा यो हटाउन सकिरहेको छुइनँ, यो मेरो एकदम विक पोइन्ट्स, अलिकति बढी नै लिन्छु होला। अनि सानोमा म भर्खर विश्वास गर्दाखेरि कहाँ हिँडेको है भन्दाखेरि म कहिल्यै सङ्गति भन्दिनँ थिएँ, कहिले, किनभने डर लाग्थ्यो नि त, घरमा पापालाई सुनाइदिनु हुने, आमालाई सुनाइदिनु हुने, अनि घरमा सुनाए जस्तो भएर घरमा आएपछि झगडा हुने, कहाँ हिँडेको भन्दाखेरि म साइकलमा चाहिँ यस्तो यो बाइबल, यही बाइबल हो है, मैले अझैसम्म त्यही बाइबल बोकिरहेको छु, 2010देखिको बाइबल मैले बोकिरहेको छु। कहाँ साइकलमा बसेर चेप्थेँ अनि प्लास्टिकमा हालेर बोक्थेँ। अनि कता गएको भनेर गाउँतिर कस्तो हुन्छ नि थाहा छ नि तपाईँहरूलाई, अब मजाले गाउँतिर बस्नेहरूलाई मजाले थाहा छ, साइकलमा बसेर चेपेर हिँड्थेँ। अनि कता गएको भन्दाखेरि चाहिँ त्यतिकै तल उस साथीसँग असाइन के अरे होमवर्क गर्नु जानु गएको भन्थेँ म चाहिँ। त्यतिखेर म ढाँट्थेँ क्या, सङ्गति जान्छु कहिले मैले सङ्गति भन्दिनँ थिएँ, किन भन्दा डरले त्यो चाहिँ म चाहिँ त्यतिखेर चाहिँ डरले भन्दिनँ थिएँ कि घरमा सुनाउनुहुन्छ, भरे घरमा आएर फेरि त्यही माथि सङ्गतिबाट आउनु बित्तिकै झगडा हुन्छ भनेर म चाहिँ कहिले भन्दिनँ थिएँ। तर पछि पछि बिस्तारै थाहा पाउनुभयो अनि त्यस्तै हो, मैले चाहिँ ढाँट्थेँ तर त्यो समयमा। तर अहिले चाहिँ तपाईँ र म यो एजमा आइसकेपछि अब हामी ढाँट्दैनौँ, हामी चाहिँ विश्वासमा परिपक्व भइसकेका व्यक्तिहरू भइसकेका छौँ है। अनि हिब्रू 10:24 र 25लाई चाहिँ म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अनि 25 त झन् सबैलाई कण्ठै है, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि प्रभुको दिन नजिक आइरहेको। कसले त? तिमीहरूले देखिएका हुनाले एकले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। यो वचनले यति मजाले हामीलाई उत्साहको वचन भनेर पनि म आफूलाई फिल गर्छु है आज। अनि मैले चाहिँ सङ्गति उत्साहको वचन पाउनका निम्ति चाहिँ हामी कहाँ जानु पर्दो रहेछ भन्दाखेरि चाहिँ एउटा मास सङ्गतिमा, फेलोसिपमा जानुपर्छ भन्ने कुरा चाहिँ मैले वचन प्रिपेयर गर्दै गर्दाखेरि मैले आफूले चाहिँ त्यो आफूले रिकलेक्ट गरिरहेको थिएँ कि सङ्गतिमा जाँदाखेरि म पहिला धेरै ढाँट्थेँ, घरमा एकदम धेरै ढाँट्थेँ, गाउँको मान्छेलाई कसैलाई पनि म थाहा दिन्न थिएँ। म सेमिनार जाँदाखेरि कसैलाई केही म भन्दैन थिएँ, म एकदम ढाँट्थेँ पहिला सङ्गतिको विषयमा चाहिँ विशेष मलाई, किन भन्दा म घरमा समस्या नआओस् भन्ने मेरो सोच थिएँ। तर पछि उमेर बढ्दै गएपछि थाहा हुँदै गएपछि ढाँट्नु छोडेँ त्यो कुरामा चाहिँ। अनि विशेष आज चाहिँ म हामी क्रिस्चियन जीवनको साँचो सङ्गति के हो भन्ने विषयमा चाहिँ म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। अनि जसमा चाहिँ मैले अलिकति डिफिनेसन सङ्गतिको विषयमा, फेलोसिप भन्ने विषयमा चाहिँ हेर्दाखेरि सबैलाई थाहा भएकै कुरा, यसलाई चाहिँ ग्रिक भाषामा कोइनोनिया भनेर पनि भन्दछ है। अनि फेलोसिप साथीसँगको आफ्नो एउटा सङ्गति माझ। अनि यो सङ्गति चाहिँ कसरी सुरुवात भयो सुरुवातीको समयमा है, हामी विश्वासी हुनुभन्दा पहिला नै, विश्वासी हुनुभन्दा पहिलाकै कुरा छ है बाइबलमा चाहिँ। विश्वासी हुनुभन्दा पहिले, प्रभुमा हामी आउनुभन्दा पहिलेबाटै यो सङ्गति फेलोसिप चाहिँ स्टार्टेड भइसकेको थियो बाइबलले भन्छ। जब हामी यो हेर्छौँ नि उत्पत्तिको 17:7 चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब्राहमको पालाबाटै है, यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ उत्पत्तिकोमा चाहिँ परमेश्वरले चाहिँ करार बाँधिसक्नु भएको छ सङ्गतिको विषयमा। उत्पत्ति 17:7 के लेखेको छ भन्दाखेरि चाहिँ त र त पछिका तेरा सन्तानका परमेश्वर हुनलाई तेरा करार मेरो र तेरो र त पछिका तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु। आमेन। योबाट पनि हामी थाहा गर्छौँ कि तपाईँ र म विश्वासी हुनुभन्दा पहिले तपाईँ र म परमेश्वरको उसमा चाहिँ हामी माइन्डमा चाहिँ अलरेडी फर्म भइसकेको थियौँ, तर हामी विश्वासमा आउनुभन्दा पहिले नै अब्राहमको पालादेखि त्यो मात्र नभएर हामी अझै हेर्छौँ भने नि के भन्छ उत्पत्तिकै 5:24 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ भन्दाखेरि हनोक परमेश्वरको साथ साथ हिँड्थे र तिनी अलप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। यहाँ पनि यो कुराले पनि थाहा हुन्छ कि परमेश्वर चाहिँ पहिलादेखि नै सङ्गतिको फर्म चाहिँ उहाँले इस्टाब्लिस गरिसक्नु भएको रहेछ भन्ने कुरा हामीले प्रष्ट थाहा गर्छौँ। अझै तपाईँहरूलाई प्रष्ट हुन्छ कि उत्पत्ति 6:9 हेर्नुहुन्छ भने के लेखेको छ भन्दाखेरि उत्पत्ति 6:9 आफ्नो पुस्तामा नोहा धर्मी र निर्दोष मानिस थिए। अनि त्यसपछि अलिकति पल्लो शब्द ख खण्डमा तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। यसको मतलब चाहिँ त्यहाँ चाहिँ के भयो त, हामीलाई नयाँ करारमा हेर्छौँ भने जहाँ तिमी दुई वा तिमी मेरो नाम भेला हुन्छौ म तिम्रो साथमा हुनेछु, त्यो कुरालाई पनि सङ्गति चाहिँ नयाँ करारमा आएर त्यहाँ परिवर्तन भएको देखिन्छ। तर यो कुरालाई हामी हेर्दाखेरि हेर्छौँ भने परमेश्वर चाहिँ सुरुदेखि नै अब्राहमसँगै, पछि हेर्छौँ भने के अरे हाम्रो यहाँ हनोकसँगै, अनि हेर्दाखेरि मोसासँग होइन, यो भन्दै गरेको भन्दाखेरि मोसासँग पनि छ भन्ने कुरा तल हामी हेर्छौँ भने थाहा गर्छौँ है। किनभने प्रस्थान 25:8 हेर्छौँ भने मोसालाई पनि परमेश्वरले भन्नुभयो कि इजरायलीहरूलाई भन्, कहाँ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ प्रस्थान 25:8 म तिनीहरूको मध्यमा, है यो शब्दले चाहिँ मध्यमा बस्नलाई तिनीहरूले एउटा पवित्र स्थान बनाउनु। योबाट पनि हामी थाहा पाउँछौँ कि परमेश्वरले चाहिँ सङ्गति चाहिँ तपाईँ म सुरुवातीमा, तपाईँ म संसारमा आउनुभन्दा पहिले सृष्टिको सुरुमै सङ्गति चाहिँ उहाँले आफै, यो भनेको चाहिँ यहाँ मैले के भनेर मैले व्याख्या गरेको छु भन्दाखेरि चाहिँ सृष्टिको लागि चाहिँ सङ्गति चाहिँ परमेश्वरको एउटा उत्तम रचना नै थियो। आमेन। अहिले हामी यो कुरालाई अलिकति ओल्ड टेस्टामेन्टको कुरालाई हेर्दाखेरि अब फेरि हामी जब हामी न्यू टेस्टामेन्टतिर जान्छौँ भने नि हामी त्यहाँ थाहा गर्छौँ कि सङ्गति चाहिँ कस्तो हुनुपर्छ अनि सङ्गतिले कस्तो उत्साह आज हामी विश्वासी माझमा चाहिँ दिनुपर्छ भन्ने विषयमा चाहिँ प्रश्न गराएको छ। तपाईँ र मैले अघि नै पाठ गरिसकेका छौँ हिब्रू 24:10:24 र 25 पदमा चाहिँ हामीले थाहा पाइसकेका छौँ। अनि हामी यो सबै मैले यो ब्याकग्राउन्ड यो अलिकति हल्का ओल्ड टेस्टामेन्टबाट सुरु भएको कुरालाई हेर्दै गर्दा त्यो उदाहरण हेर्दाखेरि नै प्रियजनहरू, सङ्गति चाहिँ हाम्रो इच्छाले होइन रहेछ।
यो चाहिँ परमेश्वरले नै बनाउनु भएको आफ्नै योजना अनि मानिस जातिको निम्ति भनेर प्रष्टै उहाँले अघिबाटै लेखेर अथवा भनौँ न ज्वलन्त उदाहरण दिएर हनोक, मोसा अनि अब्राहम उहाँहरूको लाइफमा हामी उहाँहरूको त्यो पुरानो यो उत्पत्तिको पुस्तकमा हेर्छौँ, प्रष्टै देख्छौँ कि सङ्गति चाहिँ पहिल्यैबाटै थिएछ। अब अहिलेको यो जेनेरेसनमा आइसक्दाखेरि तपाईँ र मेरो ब्याचमा, तपाईँ र मेरो यो अवस्थामा आइसक्दाखेरि चाहिँ होइन, नयाँ करारलाई हेर्दाखेरि चाहिँ येशू ख्रिस्टबाट सुरुवाती भएर आज तपाईँ र मेरो व्यक्तिगत जीवनमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो परिवारमा सङ्गतिको के भन्छ त्यो फर्म चाहिँ इस्टाब्लिस भइसकेको छ। अब यो भइसकेको कुरामा चाहिँ तपाईँ र मेरो पहिलो सङ्गति चाहिँ हामीले कोसँग गरिरहेका छौँ त? हामी क्रिस्चियन भन्छौँ, चर्च धाउँछौँ, बाइबल बोक्दाखेरि होइन, म त पहिला ढाँटेको कुरा याद आउँछ कि जहिले ढाँट्थेँ, किन भन्दा एउटा काका हुनुहुन्थ्यो, साह्रै बोल सुनाइदिनुहुन्थ्यो कि मलाई कुटोस् भनेर, जहिले ढाँट्थेँ। अनि मलाई फेरि त्यो कुरा याद फेरि मैले रिभाइज गरेँ। अनि फेरि म सम्झिन्छु कि अहिले त हामी त ढाँट्दैनौँ नि होइन, मैले अघि भने कहाँ गयौँ भन्दा सङ्गतिमा गएको, चर्च गएको भन्छु एकदम खुल्लाम खुल्ला। अहिले त हामी यो मैले यो ईश्वर वचन बोलिरहँदाखेरि यहाँ कोही पनि बालबच्चा हुनुहुन्न, कोही पनि मसिनो हुनुहुन्न। तर हामी यदि मैले यही वचन चाहिँ मैले हाम्रो गाउँघरतिर बोल्यो भने सबै कुरालाई मैले मध्यनजर गरेर बोल्नुपर्ने हुन्छ। तर यहाँ त हामी छैनौँ, सबैजना परिपक्व छौँ। अनि त्यही भएर चाहिँ अहिलेको यो हाम्रो विश्वासीको जीवनमा हाम्रो सङ्गतिबाट चाहिँ आज हामीले पाएको जुन हिब्रूको पुस्तकले भन्छ कि त्यो हामी कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरूले एकले अर्कालाई चाहिँ तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोडौँ भनिरहेको छ। नछोडौँ, किनकि प्रभुको दिन चाहिँ नजिक आएको कुरा बताउँछ। अब यो कुराहरूलाई हामीले आफ्नो जसरी हामी बोल्छौँ नि, अघि जसरी हाम्रो सङ्गति सुरु गर्नुभन्दा अगाडि जहिले हामीले ट्याक्क पढेर सुरु गर्छौँ है, के हामीले त्यो पढेर मात्रै यसरी सुरु गरिरहेछौँ कि आज हाम्रो व्यक्तिगत हाम्रो प्र्याक्टिकल वेमा पनि हामीले के भन्छ एप्लाई गरिरहेको छौँ त? अनि त्यो मात्र नभएर हेर्नुहोस्, म एउटा उदाहरण चाहिँ कस्तो लाग्छ भने, म आफूले आफूलाई म जहिले पनि एउटा उदाहरण दिँदाखेरि चाहिँ म जहिले पनि आफूभन्दा अगाडिको पास्टर, लिडर, अगुवाहरूलाई हेर्छु कि जहिले मेरो एकदम त्यो पहिलादेखिको बानी, अनि टिचरहरूलाई हेर्छु, बाइबल कलेजको टिचरहरूलाई। त्यसले गर्दाखेरि कति कुरामा चाहिँ म विश्वासमा आफै पनि चुकेको छु कि। अनि उहाँहरूले सङ्गतिको विषयमा हामी सङ्गति जानुपर्छ, सङ्गतिले यो कुरा सिकाउँछ भनिराख्नु भएको हुन्छ, तर मैले आफैले चाहिँ उहाँहरूको जीवनमा त्यो कुराहरू देख्दिनँ है, त्यो कुराहरू म देखिरहेको हुन्न। अनि मलाई आफूलाई लाग्छ कि किन होला भनेर म आफूलाई आफूलाई प्रश्न आउँछ। अनि कति समयमा चाहिँ म डाइरेक्ट स्पिच पनि गर्छु, एकदम मेरो यो अलिकति नराम्रो बानी, सोध्छु पनि, तपाईँले अस्ति यस्तो भन्नुभएको थियो तर तपाईँले त्यस्तो भन्नुभयो त, म भन्छु। म बाइबल कलेजमा हुँदाखेरि एकदम यस्तो म हुन्छ नि यो आर्गुमेन्ट गर्ने खालको एकदम थिएँ। अनि यस्तो भन्नुभएको थियो दर्शक फेरि अझ तपाईँ यस्तो भन्नुहोस् त रुममा त आएपछि भन्छु क्या म। त्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्छ, धेरै नबोला नि, धेरै नबोला, छोडिदियो के, यस्तो कुरा छोडिदियो भन्नुहुन्थ्यो। तर म त्यस्तो कहिले पनि अह यस्तो कुरा छोडिदियो कि भन्दाखेरि त्यो एन्सर दिँदाखेरि मलाई खासै म खुसी हुन्न थिएँ, ओके ओके भन्थेँ, त्यतिखेर त अलिकति उयो नै भएर होला। तर बिस्तारै हामीले आफ्नो अहिले वर्तमान समयमा हामीले कसरी सङ्गतिहरू इस्टाब्लिस गरेर सङ्गतिलाई कसरी हामीले रन गरेर, अनि रन मात्र गरेर होइन, आज हामी कुन प्रकारको सङ्गतिमा छौँ भन्ने कुरा चाहिँ तपाईँ र म चाहिँ एकदम अवेर हुन आवश्यक छ। जस्तै फर इक्जाम्पल मैले यहाँ लेखेको छु, जस्तै अन्धकारमय सङ्गति, जहाँ चाहिँ साँच्ची नै बाइबलको विषयमा सिकाउँदैन, उसले चाहिँ के को बारेमा सिकाउँछ भन्दाखेरि भौतिक कुराको विषयमा मात्रै सिकाउँछ। कसरी हामी चाहिँ आत्मिक रूपमा प्रभुको वचनमा चाहिँ अब्बल हुने होइन, तर उसले के को विषयमा सिकाइरहेको छ भन्दाखेरि कसरी हामी आर्थिक उन्नति हुने भन्ने विषयमा चाहिँ वचनहरू प्रचार गरिरहेको हुन्छ कति प्रचारकहरूले। तपाईँहरूलाई कतिको विश्वास लाग्छ लाग्दैन थाहा छैन, तर म चाहिँ धेरैचोटि हेर्छु कि त्यस्तो वचनहरू देख्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि उहाँहरूले चाहिँ किन यस्तो गर्नुहुन्छ होला, उहाँहरूले किन यस्तो यति ट्यालेन्ट मान्छेहरू भएर पनि किन उहाँहरूले चाहिँ एउटा साँचो सङ्गतिको मिनिङलाई चाहिँ उहाँहरूले रुन क्या उनीहरूले नष्ट गराइराख्नु भएको जस्तो फिल हुन्छ। अनि अर्को भनेको झुटा सङ्गति, अनि मैले अर्को भनेको एउटा फुटेका सङ्गति, अनि जहाँ चाहिँ अर्को भनेको नामधारी सङ्गति। आज तपाईँ र मेरो विश्वासीको जीवनमा अहिलेको जेनेरेसनमा चाहिँ तपाईँ र मैले पाइरहेका सङ्गति चाहिँ कुन सङ्गतिमा छौँ त अहिले हामी? अनि त्यो मात्र नभएर अहिले च्यालेन्जेबल क्वेसनहरू चाहिँ बाइबलले हामीलाई भन्दछ, सिकाउँदछ कि अघि मैले त्यो उत्साहको कुरा, एकले अर्कालाई झन् उत्साह दियो। अच्छा, त्यो उत्साहको सङ्गति हामीले ग्यादर गरिरहेका छौँ त, हामीले कलेक्ट गरिरहेका छौँ त? त्यो मात्र होइन, आज यो कुरामा चाहिँ हेर्नुहोस्, हाम्रो यतिको मण्डली छौँ। यो मात्र नभएर आज धेरै अगुवाहरूमा थाहा छैन, शिक्षाको कमी भएर हो कि के हो, यति धेरै अगाडिदेखि सङ्गति गरिरहेको, मण्डली रन गरिरहेको व्यक्तिहरूले पनि आज उहाँहरूले दिने त्यो प्रिचिङ वेमा चाहिँ एकदम आत्मिक रूपमा चाहिँ होइन, तर आर्थिक रूपमा चाहिँ कसरी हामी अब्बल हुन्छौँ भन्ने कुरामा चाहिँ प्रचार गरिरहेको छन्। प्रियहरू, आज हामी चाहिँ त्यो कुराहरूबाट एकदम धेरै होसियार हुन आवश्यक छ। अनि अघि पास्टर बाले उतापट्टि वचन बोल्दै गर्नुहुँदाखेरि प्रेरितको पुस्तकबाट उहाँले एकदेखि 7सम्म उहाँले सर्ट फर्म विदिन हाफ आवर्समा उहाँले फिनिस गर्नुभएको थियो। त्यतिखेरै बोल्दै गर्दाखेरि मैले पनि त्यो एउटा प्रेरितको पुस्तकबाट 2को, तपाईँलाई थाहा छ है, प्रेरित 2 भन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो कहाँबाट भनेर है। प्रेरित 2को 42 र मैले 43लाई चाहिँ यहाँ लेखेर लेखेको छु कि त्यो कुराले पनि के भन्छ भन्दाखेरि हेर्नुहोस् है यहाँ, त्यतिखेर प्रेरित 2को 42देखि 43, तिनीहरूले प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे अनि उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। आमेन। यति मजाले त्यो अर्ली चर्चको सङ्गतिहरूलाई हेर्छौँ भने प्रियहरू, यस्तो मजाले भनेको छ। त्यहाँदेखि तपाईँहरू 44 45 छियास पढ्दै जानुहुन्छ भने कति मलाई भन्छ, तिनीहरूसँग जे जे थिए एक आपसका मालमत्ता बेचिकन जो जसलाई जे जे आवश्यक पर्थ्यो दिन्थे, बाँड्थे। अनि उनीहरू चाहिँ प्रभुको महिमा गर्नको निम्ति भक्तिसाथ एकसाथ लागिरहन्थे भनेको छ। तर प्रियहरू, त्यो अर्ली चर्चको समयलाई हेर्दै जाँदा अझै के भन्छ, समयले फड्को मार्दै जाँदा आज हाम्रो कन्टेक्समा आइपुग्दाखेरि आज त्यो प्रकारको सङ्गतिको माहौलहरू चाहिँ आज हामी विलीन भएको देखिरहेका छौँ। आज त्यो प्रकारको सङ्गति पाउनका निम्ति चाहिँ आज विश्वासीहरूमा चाहिँ त्यो उत्साह नै छैन कि प्रियहरू। विश्वासीहरू एकले अर्कामा त्यो मेन भनेको चाहिँ मेन भूमिका खेल्ने भनेको एउटा मेन त मलाई त यस्तो लाग्छ कि जसले चाहिँ वचन प्रचार गर्नुहुन्छ, प्रचारक, मेन पास्टर है, अनि जो वक्ता हुनुहुन्छ उहाँहरूले दिने त्यो एउटा वचन हुन्छ नि, त्यो वचन चाहिँ गहिरेर वचनले चाहिँ के सिकाएको छ र के अनुसार हामीले प्र्याक्टिकल वेमा चाहिँ एप्लाई गर्नुपर्छ भन्ने कुरामा छैन के प्रियहरू। आज त्यो कारणले गर्दाखेरि त्यो अर्ली चर्चको सङ्गतिले हामी आफ्नो अहिले वर्तमान हामीले भोगिरहेको सङ्गतिमा हेर्छौँ भने कति फरक छौँ, कति फरक छौँ कि तपाईँ र मेरो हात यस्तो गर्दा त त्यो त धेरै उयो भयो, थोरै भयो, धेरै हामी पछिका सङ्गति भइसकेका छौँ। किन भन्दा येशू ख्रिस्टले चाहिँ हेर्नुहोस् है, यूहन्ना 15:4 भनेको छ। यूहन्ना 15:4 चाहिँ मेरो एकदम फेभरेट, न फेभरेट भन्दा पनि मलाई चाहिँ किन बिर्सिँदैन भन्दाखेरि यो चाहिँ यूहन्ना 15:4 चाहिँ लेखेको कुरा 2013 म बाइबल कलेज जाँदाखेरि मैले पाएको प्रतिज्ञा कार्ड थियो। हाम्रो चर्चमा चाहिँ वर्षैपछि प्रतिज्ञा कार्ड तान्ने गर्थ्यो। अनि प्रतिज्ञा कार्ड तान्दाखेरि चाहिँ मैले चाहिँ म थिइनँ, मेरो नाममा तानिदिनु भएको रहेछ। लु सन्जु तिम्रो लागि यो राख भन्नु। म त भर्खर विश्वासी भएको थिएँ, भर्खर 2-2.5 वर्ष 3 वर्ष मात्रै भएको थियो, बुझ्दिनँ थिएँ, प्रतिज्ञा कार्डै थाहा थिएन। त्यो मैले चाहिँ चेपिरहेको थिएँ होइन। अनि अझैसम्म मसँग त्यो छ, अझैसम्म त्यो पेपर सानो पेपर छ मसँग। त्यहाँ लेखेको छ कि ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी चाहिँ हाँगा चाहिँ जसरी के भन्छ दागको हाँगा चाहिँ आफ्नो बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरूले चाहिँ ममा रहेन भने तिमीहरूले आफैले केही गर्न सक्दैनौ भनेर ओपन च्यालेन्ज चाहिँ येशू ख्रिस्टले चेलाहरूलाई दिनुभएको रहेछ है। अहिले मैले यो कुरा हेर्ने भने त्यतिखेर त म त ममा रह म तिमीहरू रहन्छु दागको बोट भनेपछि कस्तो म वचनलाई म कसरी हुन्छ नि एक्सपोज गर्ने नै मलाई त्यो माइन्डमा थियो, हुँदैन थियो कि। अनि त्यो भने चाहिँ के हो भन्दा म ठुलो मान्छेलाई बुझाइ माग्थेँ, यो भनेको चाहिँ तिमी चाहिँ प्रभुमा जहिले पनि आज्ञाकारी हुनु पऱ्यो, वचनले जे भनेपछि त्योदेखि बाहेक कुरै गर्नु भएन है भन्नुहुन्थ्यो। उहाँहरूले मलाई स्ट्रेट फरवर्ड सिकाउनुहुन्थ्यो कि म त एकदम क्वेसन गर्दाखेरि मैले बुझिनँ थिएँ के हो यो भनेको भन्दैन होला, अझै दिदीको अनुहार झलझल याद छ। बुझ्यौ नि, ममा रह तिमी, म र म तिमीमा रहन्छु भनेको मतलब चाहिँ तिमी जहिले चर्च आयो, राम्रो गर्यौ, चर्चमा एकदम आज्ञाकारी भयो, सबै कुरा वचनलाई पालन गर्यो भने प्रभुले तिमीमा रहनुहुन्छ अरे क्या, अनि तिमीबाट चाहिँ तिमीले के चाहन्छौ त्यो दिनुहुन्छ अरे भनेर यसरी भन्नुहुन्थ्यो। त्यो सम्झिँदाखेरि अहिले मेरो दिमाग अनुसारको, मेरो एज अनुसारको चाहिँ उहाँले मलाई बुझाउनु भएको रहेछ होइन। त्यसरी मैले बुझेँ भने चाहिँ येशू ख्रिस्टले चाहिँ आज चेलाहरूलाई ओपन च्यालेन्ज गर्नुभएको कुरा मलाई लाग्छ क्या, तिमीहरू ममा रहेनौ भने केही पनि गर्न सक्दैनौ भन्दाखेरि त्यस्तै भयो भने त म सक्छु, म तपाईँलाई देखाउँछु यहाँ भनेर चेलाहरूले बोल्थ्यो होला नि त, त्यो शब्द तपाईँले पढ्नुहुन्छ भने कसरी पढ्नुहुन्छ थाहा छैन, तर म त्यसरी नै पढ्छु, यसरी नै भन्नाले तिमीहरू चाहिँ ममा रहेनौ केही पनि गर्न सक्दैनौ, जाऊ तिमी मसँग भयो भने सक्छौ, रहेनौ भने सक्दैनौ, अब के गर्छौ भनेर ओपन च्यालेन्ज गरेको म फिल गर्छु कि। भनेपछि अब तपाईँ र मेरो अहिलेको यो जेनेरेसनको मण्डलीहरूमा चाहिँ आज हाम्रो सङ्गतिमा चाहिँ हामीले चाहिँ साँच्ची नै एउटा साँचो सङ्गतिको एउटा त्यो हुन्छ नि पर्फ्युम छरिरहेका छौँ कि, अथवा साँचो सङ्गतिमै हामी गाभिएका छौँ। अनि त्यो सङ्गतिबाट किन त सङ्गति चाहिँ हामीले विश्वासीलाई इम्पोर्टेन्ट रहेछ भन्दाखेरि सुरुवातीबाटै रहेछ भनेपछि त हामी प्रभुका जन भइसकेपछि त हामी यसमा त जहिले पनि अडिग रहनुपर्ने रहेछ, रहिरहनु पर्ने रहेछ। त्यसो भने त सङ्गतिमा बसेपछि त अब केही कुरा गरेपछि त जस्तै हामीले एउटा इक्जाम दियौँ भने इक्जामको त रिजल्ट आउनु पऱ्यो नि होइन साथीहरू, कि फेल कि पास त आउनु पऱ्यो नि। जस्तै सङ्गतिमा हामी एटेन्ड हुन्छौँ अथवा हामी जान्छौँ, हामी मासमा भेला हुन्छौँ भने there is something we are expecting. तर के हो त्यो कुरा चाहिँ भन्ने कुरा चाहिँ भन्दाखेरि चाहिँ हामीलाई अघि यहाँ ब्रदरले पढ्नुभएको थियो कि एफिसी 4 सरर पढेर उहाँले 16सम्म जानुभयो। त्यो बिचको कुराहरूलाई चाहिँ म अलिकति भन्न चाहन्छु कि त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। अनि उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। भनेपछि अब सङ्गतिमा हामी एटेन्ड भइसकेपछि त हामीले त केही कुरा त हामीले देख्नु पर्यो हो। अब त्यो देख्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष हाम्रो सङ्गतिमा हामी एटेन्ड छौँ, फेलोसिपमा छौँ, हामी जस्तो सुकै फेलोसिपमा छौँ। मैले भने नि तपाईँ अन्धकारमा सङ्गतिमा हुनुहोस्, तपाईँ टुटेका सङ्गतिमा हुनुहोस्, तपाईँ के भन्छ एउटा नामधारी एउटा ओन्ली फर सङ्गति एउटा नाम मात्र राखेको सङ्गतिमा हुनुहोस् तपाईँ, अथवा के न के त तपाईँले पाउनुहुन्छ। तर असल सङ्गतिमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि हेर्नुहोस् है, असल सङ्गतिमा पाउने भनेको अघि पावलले एफिसीको मण्डलीलाई भने जस्तै पावलले फेरि फिलिपीको मण्डलीलाई के भनेको छ भन्दाखेरि 2:1-2 पावल के भन्दाखेरि पावलले भन्छ कि फिलिपको मण्डलीलाई 2:1 यसै भन्छ कि यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, कति मजाले भनेको छ, यदि ख्रिस्टमा, अब हामी सङ्गति चाहिँ केमा गरिरहेछौँ भन्दाखेरि के का लागि भन्दाखेरि चाहिँ सङ्गति चाहिँ हामी ख्रिस्टमा रहेर गर्छौँ। हाम्रो पहिलो सङ्गति, मैले अघि तपाईँलाई प्रश्न गर्दाखेरि हाम्रो पहिलो सङ्गति चाहिँ कोसँग हुन्छ त? तपाईँ हामीसँग गर्नु नआउनुहोस्, म त त्यही भन्छु, मसँग सङ्गति गर्नु नआउनुहोस्, तर पहिलो सङ्गति तपाईँले परमेश्वरसँग गर्नुहोस्। अनि मात्र तपाईँले त्यस पछाडि सङ्गतिको फुल मिनिङ तपाईँले बुझ्दै जानुहुनेछ। तपाईँहरू मैले बुझ्दै अनि त्यसलाई चाहिँ अझै मनन गर्दै जानेछौँ। पहिलो सङ्गति चाहिँ जसरी हनोक परमेश्वर सँगसँगै रहेको थियो कुरालाई बताएको छ। अनि मोसालाई परमेश्वरले भनेको छ कि म तिनीहरूको मध्यमा रहनको निम्ति के एउटा टेबरनेकल एउटा बनाऊ भनेको छ, तिनीहरूको रहनको निम्ति भनेपछि परमेश्वरले अगाडि बढेर त्यो गर्नुभएको छ भनेपछि त अब हामीले जान्यौँ नि त होइन। अब म चाहिँ परमेश्वरसँग पहिलो सङ्गति गर्ने रहेछु, अनि मात्र म त्यस पछाडि चाहिँ विश्वासीको माझमा म सङ्गतिमा एटेन्ड हुनका निम्ति चाहिँ म त्यो एउटा जर्नीलाई चाहिँ मैले अगाडि लान सक्ने रहेछु भन्ने कुरा चाहिँ तपाईँ र मैले एउटा साँचो मण्डली, साँचो एउटा सङ्गतिको उदाहरणबाट हामी थाहा गर्न सक्छौँ। किनभने त्यही भने फिलिपी 2:1 फिलिपीको मण्डलीलाई पावलले भन्दाखेरि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। यो वचन पढ्दै गर्दाखेरि मलाई लास्ट विकमा हाम्रो सिस्टर लिलियोले पनि यही किसिमको यो नै जस्तो लाग्छ। फिलिप तपाईँले एउटा भर्स पढ्नु भएको थियो, त्यतिखेर मलाई त्यो पनि फिल हुँदै थियो, किनभने यहाँ लेखेको उहाँले मजाले भन्दै गर्दाखेरि मलाई त्यो दिमागमा आइरहेको थियो र मैले ठिक्क सङ्गति आफ्नो मैले बोल्न लागेको वचनको सङ्गतिमा चाहिँ मेल खान गएर मैले यो कुरा चाहिँ लेखेको छु। किन भन्दाखेरि अरूका हितलाई पनि हेर, तिमीहरू यस्तो मन होस् जो चाहिँ ख्रिस्टमा थियो। लिलियो सिस्टरले होइन रहेछ, सरी, देवेन्द्र दाइले बोल्नुभएको थियो, मलाई अहिले बोल्दा बोल्दै याद भयो। अनि त्यहाँदेखि तल लेखिएको छ कि तिमीहरूको हृदय चाहिँ ख्रिस्टमा ख्रिस्टको जस्तै होस्। कस्तो भन्दाखेरि तल हेर्नुहुन्छ भने उहाँ चाहिँ आफू चाहिँ के भन्छ पूर्ण रूपमा ईश्वर परमेश्वर भएर पनि आफूले आफूलाई केही मोलको नठानेर पढ्नुहुन्छ भने तल के लेखेको छ त? उहाँले चाहिँ आफूलाई मनुष्य तुल्याउनु भयो र उहाँ चाहिँ क्रुसको अन्तिम बेरीसम्म उहाँ चाहिँ आफूलाई आज्ञाकारी भएर क्रुसमा चढाउनु भयो। के को निम्ति भन्दा तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो सङ्गतिलाई चाहिँ, तपाईँ र मेरो त्यो परमेश्वरसँग सम्बन्धलाई चाहिँ गाढा अझै बलियो बनाउनको निम्ति चाहिँ क्रुसमा चाहिँ येशू ख्रिस्ट चाहिँ उहाँ यति मजाले इनोसेन्ट भएर उहाँ चाहिँ के भन्छ, अर्को हाम्रो उसमा पनि छ, ओल्ड टेस्टामेन्टमा हेर्छौँ भने यशायाको पुस्तकमा भन्छ है, त्यहाँनिर 12वटा पद छ, त्यहाँनिर भनेको छ कि, त्यहाँ पनि भनेको छ कि उहाँ चाहिँ मारिन लागेको एउटा भेडा जस्तै होइन, उन कत्रिन लागेको भेडा जस्तै मौन हुनुभयो, केही गर्नु भएन। यस्तो पावलले फिलिपीको मण्डलीहरूले यो उदाहरण दिँदै गर्दाखेरि अनि यशैया अगमवक्ताले त्यो यस्तो हुनेछ भन्ने कुरामा एउटा येशू ख्रिस्टको पुरा जीवन यस्तो गरी बित्छ भन्ने कुरा बताउँदै गर्दाखेरि त्यो कुरालाई हामी ओभरअलमा हेर्छौँ भने चाहिँ कति धेरै उहाँ चाहिँ एकदम क्या खामुसी खामुसी भन्छ नि, खामुस रहनु भन्छ नि, शान्तमय के एकदम आफूलाई कति धेरै ठान्नुभयो। पावलले फिलिपीको मण्डलीलाई पनि सम्झाइरहेछ, तिमीहरू यस्तो मन होस् जो ख्रिस्टमा थियो। ईश्वरै भएर पनि उहाँले चाहिँ आफूलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर उहाँले चाहिँ कमाराको रूप धारण गरेर आफूलाई मनुष्य तुल्याउनु भयो अनि मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। आज तपाईँ र मेरो सङ्गतिमा पाउनुपर्ने त्यो प्रेम अनि तपाईँ र मैले पाउनुपर्ने एफिसी 4:3 हेर्नुहुन्छ भने त्यहीँ पनि लेखेको छ, मैले सबै एफिसीकै उयोलाई अलिकति उदाहरण दिएको छु है। त्यहाँनिर आनन्दको कुरा गरेको छ अनि शान्तिको कुरा गरेको छ, अनि त्यो मात्र होइन, के भन्छ युनिटीको कुरा गरेको छ। अघि पास्टर बाबुले बोल्दै गर्दा दिमागमा आइरहेको थियो मेरो एउटा मण्डली, एउटा जुन प्रेरित 2:42 उता बोल्दै गर्दाखेरि कति मजाको त्यो एकताको कुरा गरेको छ अर्ली चर्चको क्रिस्चियन सङ्गतिमा। आज त्यो एकता अनि त्यो मात्र नभएर तर हाम्रो जीवनमा अझ फेरि मैले अघि सुरु मैले लिएको आजको वचनको पद भनेको कति हो? कति हो? हिब्रू 10:24 र 25 है। अप्ठ्यारो मलाई, म फेरि कस्तो अलिक नराम्रो बानी, म सोध्ने बानी छ कि फेरि सोधिहालेछु होइन। हिब्रू 10:24 र 25 त्यहाँको कुरालाई अलिकति हेर्ने भने त्यहाँ के भन्छ भने आत्मिक वृद्धिको कुरा पनि गरेको छ, आत्मिक वृद्धि हुनेछ अनि उत्साहको कुरा गरेको छ। हो, त्यो किसिमको एउटा सत्य सङ्गति अथवा साँचो एउटा सङ्गतिमा चाहिँ तपाईँ र मेरो चाहिँ के भन्छ मेरो यो के भन्छ भने चाहिँ एकदम यो एकदम धेरै यो बोल्ने थिएको भएको छ है। म आफैलाई थाहा छ यो कुरा, बोलिरहेको छु के भन्छ भनिरहेको रहेछ बिचमा। तपाईँ र मेरो चाहिँ एउटा साँचो क्रिस्चियन सङ्गतिमा चाहिँ अनि तपाईँ र मेरो एउटा भूमिका निभाउँदा निभाउँदै यो कुराको एउटा एट्रिब्युट्सहरू चाहिँ तपाईँ र मेरो जीवनमा देखिनु पर्यो। परमेश्वरले आज पावललाई त्यसै सजिलो तरिकाले चलाउनु भएको छैन। पावलको लाइफलाई त्यति सजिलै उहाँले सरल वेमा चलाउनु भएको छैन। तर पावलको लाइफलाई हामी हेर्छौँ भने उहाँले भन्नुभएको छ कि तिमीहरू मेरो अनुसरण गर्ने हो, किनभने म ख्रिस्टको अनुसरण गर्दछु। सुरुमा त्यो एउटा मात्रै पढ्यो भने चाहिँ कस्तो अनौठो लाग्छ, किनभने पावल त मान्छे हो नि त होइन, मेरो अनुसरण गर्ने हो अरे, ओ म गर्छु, किनभने पावल त मान्छे हो। तर उसले के भन्नु अलिक बोल्दै जाँदाखेरि, किनभने म ख्रिस्टको अनुसरण गर्दछु। आज तपाईँ र म चाहिँ साँचो एउटा सङ्गतिमा चाहिँ ख्रिस्टको अनुसरण गर्ने वेमा होइन वचनहरू सिकाइरहेका छौँ कि, वचनहरू हामी सुनिरहेका छौँ कि आज के एउटा ओन्ली फर के भन्छ आर्थिक भौतिक उन्नतिको विकासको विषयमा मात्रै कुरा गर्छौँ। त्यो भन्ने त धेरै, त्यो त भन्ने सांसारिक मानिसहरूले बोल्ने कुरा हो। तर हाम्रो एउटा आत्मीय, एउटा आत्मिक सङ्गतिको कुरा गरिरहेछ है। मैले चाहिँ यहाँ आत्मिक सङ्गतिमा कसरी चाहिँ हामीले चाहिँ ख्रिस्ट केन्द्रित भएर ख्रिस्टको पूर्ण जीवनीलाई टप टु बटमसम्मको कुरालाई लिएर हेर्दै हामी निहाल्छौँ भने आज तपाईँ र मेरो सङ्गतिमा चाहिँ एउटा ज्योतिको सङ्गति हुन आवश्यक छ भनेर आज हामीले यो वचनले उत्साह दिँदछ। अनि त्यो मात्र नभएर हाम्रो यो सङ्गतिमा यो कुरालाई हेर्दै गर्दाखेरि एकले अर्कालाई कठिनाइमा साथ दिनु, एकले अर्कालाई उत्साह दिनु, अनि एकले अर्काको भार उठाउनु भनेर भन्दछ। अनि जबसम्म चाहिँ एकता आउँछ नि, जब हाम्रो जीवनमा एउटा एकता, एउटा सङ्गतिमा, एउटा मासमा एउटा एकता आउँछ नि, जस्तै अब उदाहरण एउटा जेनजीको अस्ति एकता आउँदाखेरि अलिक कति कुरा नराम्रो पनि भयो, एकता त्यहाँ देखियो तर त्यहाँ कति नकारात्मक कुरा पनि भयो होइन, एउटा उदाहरण मात्रै। तर जब हामी एकता भन्नाले सबै एउटा मासमा एउटा सङ्गोलमा एउटा एक युनिटी भएर हुन्छ, एक युनिटी हुनु बित्तिकै तपाईँ र मैले एउटा पहिलो चरण पुरा गरेको हुन्छु। के थाहा छ त्यो भनेको मैले आफै फिल गरेको कुरा कस्तो भन्दाखेरि के फिल गर्छु भन्दाखेरि के थाहा गर्छु भन्दाखेरि त्यहाँबाट अटोमेटिक एउटा सुसमाचारको बाटो चाहिँ खोलिसकेको हुन्छ। आज त्यो परमेश्वरले दिनुभएको के अरे त्यो एक प्रेरित 1:8 के अरे उसको अन्तसम्म एक प्रेरित 1:8 लेखेको कुरालाई हेर्छौँ भने तिमीहरू चाहिँ पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको छ नि। हो, जबसम्म चाहिँ हाम्रो जीवनमा साँचो सङ्गतिमा हाम्रो भूमिका असल तरिकाले निर्वाह गर्दैनौँ, अनि त्यो मात्र नभएर मैले चाहिँ फेरि अलिक बोलिराख्दाखेरि ओहो हामीले त भूमिका निर्वाहै गरेको रहेनछौँ नि, त्यही भएर यो भयो भन्ने नो, त्यो नसोच्नु होला। मैले आफैले म कम्पेयर गर्छु कि ब्याक टु नेपालको त्यो हरेक कुराहरूमा सङ्गतिको हरेक विषयलाई हेर्छु भने कति समयमा है मैले आफै भोगेको कुरा म के भन्न चाहन्छु भने, तर फल्ना ढिस्का पास्टर भनेर म यो भन्दिनँ कि, तर मैले आफैले उहाँहरूलाई लाग्छ त्यसो नगर्नु भएको हो, तर मेरो दिमागमा कस्तो लाग्थ्यो भने जसको चाहिँ अलिकति आउने स्रोत छन् नि, जसको चाहिँ अलिक आउने स्रोत छ एज अ लाउरे भनौँ है, उदाहरण हाम्रो नेपालमा त्यही हो, अनि अलिकति आउने स्रोतहरू छन्, पैसाहरू छन्, उहाँहरूको फ्यामिलीले त अलिकति मलाई फिल गरेको है, अलिकति उहाँहरूलाई चाहिँ अलिकति फोन गर्ने होइन, अनि भेट्नु जाने, हेलो कता के छ, सन्चै छ, ए अँ घुम्नु गएछ ल ओहो भनेर यस्तो गर्ने होइन दायाँ। तर कि मैले आफूले फिल गरेको कुरा म तपाईँहरूलाई सेयर गर्दैछु। तर जसले एउटा कोठा भाडामा बसेको छ काठमाडौँको ठाउँमा, भाडा तिर्नुको लागि उसलाई कठिन छ, सङ्गतिमा आउनुसँग कति समयमा भाडा हुँदैन, कहाँदेखि कहाँ जानुपर्ने हुन्छ, तिनवटा गाडीहरू कहिले चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्ता युथहरूसँग पनि हामी सङ्गति गर्दै आइरहेका थियौँ है। भनेपछि एक्कासी उहाँहरूलाई चाहिँ बाहिरी रूपमा चाहिँ जज गर्ने है, सङ्गति आउँदैन ऊ काममा मात्रै कुद्छ ल। अनि अर्को कुरा भनेको सङ्गति आउँदैन काममा मात्रै कुद्छ, खै सङ्गतिलाई ध्यानै दिँदैन, वाइ लिडरहरूले किन त्यस्तो कुरा बोल्नुहुन्छ भन्ने मलाई मनमा लाग्थ्यो कि यदि असल सङ्गति अनि ज्योतिको सङ्गति, साँचो सङ्गति, हामीलाई ख्रिस्टले चाहनु भएको सङ्गति दिने अनि लिनेहरू हौँ भने त त्यो कुरा त आउँदैन नि होइन। हो, के चाहिँ भयो? हिब्रू 10:25 भन्छ नि, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर एकले अर्कालाई तिमीहरूले चाहिँ उत्साह देऊ, किनभने प्रभुको दिन नजिक आएको भनेपछि यत्रो मलाई सिकाइरहेछ है वचनले, एकले अर्कालाई झन् प्रोत्साहन देऊ भनिरहेछ। त्यो कुरालाई चाहिँ हामीले के गर्छौँ त? पर साह्रै यस्तो फिल भयो कि मैले त्यो कुराहरूलाई हेर्छु है, किन त्यसो गर्नुहुन्छ होला, मेरो सोचाइ मेरो गलत हुनसक्छ है यो कुराले गर्दा, तर मलाई लागेको कुरा तपाईँहरूको माझमा सेयर गरेको हुन त कति समय यो ठिक हो। अनि म यति कुरा भन्दै गर्दाखेरि सङ्गतिमा चाहिँ पावलले कोरिन्थीको मण्डलीहरूलाई पनि भन्छ कि 2 कोरिन्थी 13:14 पनि भनेको छ कि प्रभु येशू ख्रिस्टको अनुग्रह सबैलाई थाहा छ है, यो परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहोस्, आमेन। यो कुरालाई हेर्छौँ भने पनि यहाँनिर कति मजाले हामीलाई एउटा उदाहरण, एउटा उत्साह पाउँछौँ कि यो कुराहरूबाट पनि। ख्रिस्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको सङ्गति रहोस् भन्ने कुरा। जब चाहिँ यो तिनवटा कुरालाई हामीले साँच्ची नै एउटा माथिबाट हेरेर हामी तल बस्छौँ अनि हामीलाई त्यो कुराले हामी हेर्छौँ, हामीले कभर गर्छौँ भने नि सबै कुराहरू हामीलाई एउटा के भन्नु, एउटा यो विशेष सिस्टमेटिक वेको हाम्रो सङ्गति हामी लिन अनि दिन सक्छौँ। अनि त्यो मात्र नभएर 1 यूहन्ना 1:3 के भन्छ भन्दाखेरि यूहन्ना पत्रमा प्रश्न छ कि हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग चाहिँ तिमीहरूको सङ्गति होस्। अनि हाम्रो सङ्गति चाहिँ पिता र उहाँका पुत्र येशू ख्रिस्टमा छ। आमेन। यो कुराले पनि हामीलाई प्रश्न गराउँदछ कि जब चाहिँ हामी पिता, पुत्र अनि पवित्र आत्माको पूर्ण जिम्मेवारी अनि उहाँहरूको एउटा हामीलाई हाम्रो माझमा रहेर, विश्वासीको माझमा रहेर त्यो उत्तरदायित्वहरू सबै कुराहरू उहाँले गर्नुभएको कुराले हेर्छौँ भने नि सङ्गति अटोमेटिक रेज हुँदै जान्छ। सङ्गतिमा चाहिँ हाम्रो यो आत्मिकको कुरा मैले गरिरहेको हुँदाखेरि आर्थिक मात्र नभएर तर आत्मिक मात्र नभएर आर्थिक दुईटै कुरा हाम्रो सङ्गतिको एउटा वातावरणले, सङ्गतिको यो एउटा सङ्गतिको वातावरणले भनौँ, सङ्गतिको इन्भाइरोमेन्टले चाहिँ अटोमेटिक हामी नम्बरमा थपिँदै जान्छौँ। त्यसै त भन्नु भएन नि, जसले चाहिँ विश्वास गरे, प्रेरितको पुस्तकमा भनेको छ नि, जतिले उद्धार पाए परमेश्वरले तिनीहरूको सङ्ख्यामा थपिँदै लानुभयो, जतिले विश्वास गरे भनेको छ। भनेपछि आज त्यो अर्ली चर्चको मण्डलीहरू जस्तो हुनको निम्ति तपाईँ र मेरो जीवनमा चाहिँ आज सङ्गतिले चाहिँ ठुलो भूमिका खेल्दछ। तर कुन सङ्गति, संसारिक सङ्गति हो कि परमेश्वरसँगको सङ्गति, त्यो छुट्याउन अति नै आवश्यक छ। अनि परमेश्वरको सङ्गति चाहिँ हाम्रो प्रार्थनामा अनि हाम्रो आराधनामा अनि उहाँको वचनमा सहभागी भएर प्रष्टै हामी थाहा गर्न सक्छौँ। अनि जसले चाहिँ हामीलाई बाइबलले चाहिँ हामीलाई यस्तो ज्ञान सिकाउँदछ कि, यस्तो कुराहरू भनिरहेको छ कि जहिले पनि हामी हाम्रो लाइफमा चाहिँ जति कुरा सुनेका देखेका हुन्छ नि, त्यही कुराबाटै हामीले चाहिँ बाइबलको कुराहरूलाई पनि हामीले कम्पेयर गर्ने गर्छौँ। म चाहिँ त्यो कुराले कम्पेयर गर्ने गर्छु, किनभने जब हामीले चाहिँ संसारिक कुरामा हेर्छौँ कि मण्डली चलाइरहेको छ, मण्डली सङ्गति भएर हामी हिँडिरहेको छौँ, तर त्यहाँ चाहिँ एउटा एट्रिब्युट्स जुन चाहिँ देखिनुपर्ने कुराहरू छन्, विशेषता के हो त असल मण्डलीमा असल सङ्गतिको मेन रहस्य कुरा के हो, त्यो कुराहरूलाई चाहिँ हामीले पर राखेर तर ओन्ली फर्मल वेमा हाम्रो सङ्गतिहरूलाई चाहिँ कति समयमा रन गरिरहेको देख्छौँ। हाम्रो नेपालमा चाहिँ म त धेरै देखेको छु, धेरै नै देखेको छु होइन। हुन त म अब अगमवक्ता प्रोफिसाइज गरेर म त भन्नु खोजेको होइन, तर मैले ज्वलन्त उदाहरण मैले आफै देखेको छु कि मैले तपाईँलाई उदाहरण दिइहालेँ नि, फोन गर्ने, कस्तो छ के छ, ल म भेट्न आउँछु भन्ने, त्यो मात्रै होइन, ल ल ल तिम्रो एकदम यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई सङ्गति चाहिँ बिस्तारै सेलाउँदै जान्छन्। जब चाहिँ अनि कसरी मान्छेलाई चाहिँ, किनभने परमेश्वरले खोज्नु भएको सङ्गति भनेको चाहिँ आत्मिक सङ्गति हो, कुनै पनि त्यो आर्थिक त्यो हरेक मान्छेलाई त्यो लोभ लालचको सङ्गति होइन, तर परमेश्वरले चाहिँ हामीलाई आत्मिक रूपमा, त्यही भएर त परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू यदि मेरो चेला हुन हौ भने चाहिँ तिमीले एक्लै अर्कालाई प्रेम गर र चेला बनाऊ भनेर यो यूहन्नाको पुस्तकमा तपाईँले भेट्न सक्नुहुन्छ। यूहन्ना 15कै तल पढ्दै जानु सरस्वती तल भेट्नुहुन्छ। यदि तिमीहरू मेरो चेला हौ भने चाहिँ तिमीले एक्लै अर्कालाई प्रेम गर र तिमीहरूले चाहिँ एक्लै अर्कालाई चेला बनाएर चाहिँ त्यो प्रमाणित गर पनि भन्नुभएको छ है। अब चेला बनाएर प्रमाणित गर, तिमीहरू चाहिँ मेरो मित्र हौ, तिमीहरू चाहिँ मेरो सन्तान हौ भनेपछि त ओहो, अहिलेसम्म तपाईँले आफ्नो हृदयमा सोच्नुहोस्, अहिलेसम्म तपाईँ आफ्नै व्यक्तिगत जीवनबाट प्रचार गरेर सुनाएर कतिजना तपाईँ र मैले डिसाइपलसिपमा हुर्काएका व्यक्तिहरू छन् त सोच्नुहुन्छ भने कतिजना छन् त? तपाईँले आफै आफूले काउन्ट गर्न सक्नुहुन्छ। कतिजनाको त हातले होइन क्यालकुलेटरले पनि नपुग्नु सक्ला है, तर कतिजनाको चाहिँ एउटा हातमा गन्दा गन्दा पनि बिर्स, ला अस्तिले फल्नाले सुनाएको थिएँ उसलाई त मैले फलोअपै जानै बिर्सेँ, त्यो पनि हुनसक्छ हाम्रो मण्डलीहरूमा। किन भन्दाखेरि ओन्ली फर्मल वेमा गरेको सङ्गतिहरूमा चाहिँ त्यस्तो हुने गर्छन्। तर जसले चाहिँ जुन सङ्गतिमा चाहिँ एकदम सिस्टमेटिक वेमा परमेश्वरको त्यो वचनमा रहेर उहाँले भन्नुभए अनुसारको वचनलाई चाहिँ फलो गर्दै प्रेममा रहेर एउटा आनन्द, शान्ति, एकता अनि आत्मिक वृद्धिमा अगाडि प्रार्थनाको साथ अगाडि ठेलेर हामी जान्छौँ भने सबै कुरा चाहिँ असल वेमा, फर्मेट वेमा मात्र नभएर फर्मेट वे सँगसँगै आत्मिक वृद्धि गर्नको निम्ति त्यो साँचो सङ्गतिको एउटा उदाहरण बन्न सक्छ। आमेन। मलाई लाग्छ तपाईँहरूले मैले यसरी बोल्दै गर्दाखेरि केही न केही बुझ्नुभयो होला। अनि म बिस्तारै कन्क्लुड गर्न चाहन्छु कि जसमा चाहिँ हाम्रो विशेष यो मैले भन्दै गर्दाखेरि चाहिँ हाम्रो सङ्गतिलाई मजबुत बनाउने मेन हाम्रो सङ्गतिलाई मात्र नभएर हामीले देखिरहेका हाम्रो छिमेकी सङ्गति अथवा हामीले पाइरहेका, हामीले दिइरहेका सङ्गतिबाट मजबुत बनाउने हाम्रो के हो त, भिटामिन्सहरू के छ त, त्यो कुरा चाहिँ आज तपाईँ र मैले जसरी मैले अगाडि पावलले उत्साह दिएको वचनहरू मैले तपाईँहरूको माझमा पढेर सुनाएँ, त्यहाँबाट पनि हामीले उत्साह लिन सक्छौँ। त्यो कुराहरूले पनि हाम्रो एउटा असल साँचो मण्डलीलाई मजबुत बनाउन सहायता गर्नेछ। आमेन। अनि अन्तत म त भन्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ हाम्रो सङ्गतिमा यी सबै गुण, विशेषता अनि सबै कुराले भरिपुरै हुँदै जान्छौँ भने हामी अवश्य नै एउटा फलदायी विश्वासी बन्न सक्छौँ। आमेन। आशा छ हजुरहरूले केही न केही हामीले आजको यो छोटो वचनबाट, छोटो नभनौँ लामो भनौँ, म लामो बोलेँ होला सायद, यो वचनबाट के उत्साह पाएका छौँ कि हामी चाहिँ यस्तो एउटा सङ्गतिमा हुन पाऊँ अनि दिन पाऊँ, अनि हामीले देखेको वरिपरिको सङ्गतिमा त्यो कुराहरू देख्न पाऊँ जुन चाहिँ येशू ख्रीष्टबाट मात्र नभएर सृष्टिको सुरुबाट परमेश्वरले चाहनुभएको त्यो प्रेम, आनन्द, शान्ति हरेक कुरा चाहिँ एक रपमा चाहिँ बगेको सङ्गति परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहनुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, धन्यवाद छ साथी सन्जुलाई प्रभुको जीवित वचन हाम्रो बिचमा प्रसार गरेर जानुभएको निम्ति। हुन्छ, हामी यस समय अन्तिम भागमा आएका छौँ। हामी प्रभुले सिकाउनु भएको प्रार्थना गीत हामी गाउनेछौँ र साथै हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी आफ्नो ठाउँमा खडा भइकन प्रभुले सिकाउनु भएको प्रार्थना हामी गाउनेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, राजाका राजा पिता प्रभु, तपाईँलाई धन्यवाद छ फेरि पनि यो समय, यो सङ्गतिको निम्ति। तपाईँले सुरुदेखि अन्तिमसम्म नै प्रभु तपाईँको उपस्थिति हाम्रो बीचमा राख्नुभयो, हाम्रो साथमा राख्नुभयो। प्रभु, हामी तपाईँको उपस्थितिलाई मनन गर्न पाएकोमा हर्षित छौँ अनि तपाईँलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, आजको सङ्गतिमा तपाईँले हामीलाई आशिष दिनुभयो। हामी रित्तो हृदय लिएर आएका थियौँ प्रभु, तपाईँको वचनले, तपाईँका प्रभु अनि जीवित उत्साहका कुराहरूले प्रभु हामीलाई तृप्त बनाउनु भएको छ। हाम्रा हृदयहरू तपाईँले भरिदिनु भएको छ, हामी विश्वास गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सङ्गतिको निम्ति। अनि।
प्रभु, अब हामी यहाँबाट छुटेर जानेछौँ। अर्को दिन, अर्को समय तपाईँले हामीलाई यसरी भेला नभएसम्म, नगर्नु भएसम्म प्रभु तपाईँको सुरक्षा, शान्ति, आनन्द हामी सम्पूर्णमाथि राख्नुभएको होस् र आउने दिनमा फेरि हामी तपाईँको नाउँमा यसै ठाउँमा भेला हुन सकौँ र तपाईँको प्रशंसा गर्न सकौँ भन्ने हामी बिन्ती गर्दछौँ। र जति पनि तपाईँका जनहरू आज कामको व्यस्तताले गर्दाखेरि, शरीरमा अस्वस्थपन भएका कारणले गर्दाखेरि सङ्गति आउन सक्नु भएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुरक्षा सुस्वस्थतामा राखिदिनुहोस् र आउने दिनहरूमा सङ्गतिमा उपस्थित हुन उहाँहरूलाई सहायता गर्नुभएको छ। बिन्ती गर्दै हामी सम्पूर्णलाई तपाईँको हातमा समर्पण गर्दै यो सङ्गति हामी यहीँ अन्त्य गर्दछौँ। तपाईँले हामीलाई आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना तपाईँमा अर्पण माग्दछौँ। आशिष प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
जय मसीह, जय मसीह।